बिचरा भुन्टीले आफ्नो श्रीमानले भनेका कुराहरूलाई भित्रैबाटै सोचेर होला सायद भिरबाट हाम फाल्न पुगेकी हुन्। जसोतसो भिरबाट हाम फाल्दा टोकले टुप्लुकै त्यहाँ आएर भुन्टीलाई नबचाइदिएको भए अर्थात् नसमाइदिएको भए आज भुन्टीको के हालत हुन्थ्यो होला। बिचरा भुन्टीले त्यसो गर्नुहुने थिएन। श्रीमानले दिएको टर्चरलाई सहन नसकेर भित्री आत्मादेखि नै दुखी रहेको भएर होला सायद भुन्टीले यस्तो हरकत अर्थात् यस्तो कदम चाले कि। तर भुन्टीले यो गर्नु सबैभन्दा ठुलो गलत थियो, किनकि भूपेन्द्रले लगाएका आरोपहरू सत्य साबित हुने थिए र भुन्टी र टोकले बीचको सम्बन्धलाई भूपेन्द्रको नजरमा सदाको लागि यिनीहरूभित्रको नराम्रो अर्थात् भुन्टीको पेटमा भएको बच्चा टोकलेकै हो भन्ने प्रमाणित हुन्थ्यो। तर जसोतसो भूपेन्द्रका कुराहरूलाई अन्त्य गराउन र भूपेन्द्रलाई सजाय दिन भए पनि भुन्टी जीवित रहनु पर्थ्यो। त्यही भएर होला सायद टोकलेले समयमै पुगेर भुन्टीलाई बचाएका। भूपेन्द्र भने त्यही केटीसँग पुनः मस्त पार्टी गरिरहेका छन्, तर भुन्टी कुन अवस्थामा छिन् र के गरिरहेकी छिन् भन्ने कुराको कहिले पनि चासो गरेनन्। उल्टो मरे पनि हुन्थ्यो र मरी पनि होला, मैले बोलेका शब्दहरूले उसलाई जीवित बस्न त दिएन होला भन्दै अझ भुन्टीकै नराम्रो खैरो खनिरहेका थिए केटीका अगाडि। आफ्नी श्रीमती कति इमान्दार र कति सुशील र कति कोमल मनकी छिन् भन्ने कुरा सारा बुझिसकेका मान्छेले त्यस्तो खालको हरकत गर्नु र त्यस्तो खालका शब्दहरू प्रयोग गर्नु राम्रो थिएन। तर भूपेन्द्र किन यति धेरै निष्ठुरी भएका हुन् थाहा छैन। आखिर भूपेन्द्रले किन यति धेरै टर्चरहरू भुन्टीलाई दिइरहेका छन्? भुन्टी सधैँ आफ्नो र परिवारको खुसी मात्र चाहन्थिन्, आफ्नो खुसी त सायद कल्पना पनि गरेकी थिएनन् होला। जति नै ठुला ठुला समस्याहरू भए पनि, जति नै सबैले गाली गरे पनि, जति नै परिवारले तिरस्कार र घृणा गरे पनि भुन्टीले कहिले आफूलाई नराम्रो अर्थात् आफूसँग भएका दुःखहरू कसैलाई भनेकी थिएनन्। सधैँ परिवारको खुसी नै चाहन्थिन्। तर जति नै खुसी चाहे पनि परिवारले भुन्टीलाई कहिले मानेन। तर अहिले आएर भुन्टीलाई यो अवस्थामा पुर्याउनु भूपेन्द्रले ठुलो गल्ती गरिरहेका छन्। अब भूपेन्द्रलाई फसाउनको।